हामी साथीहरू मेला पुगिसक्यौँ। आज हामी चाहिँ खाली खुट्टा पनि हिँडिरहेको छौँ साथीहरू। ल है गाइस, अब अलिकति चाउमिन खाएर पनि जानु पर्ला घुम्न। हामी चाहिँ अहिले अब रङ्गेली बजार पुग्यौँ साथीहरू। श्री काली मन्दिर रङ्गेली गाइस। ओ यार आज त खुला पनि पाइयो। हेलो साथीहरू, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानल विजय अस्मिता भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु गाइस। हामी एकदम सन्चै छु र हजुर पनि एकदम सन्चै हुनुपर्छ है साथीहरू। 2082 साल नयाँ साल आइसक्यो। जे जति दुःख कष्ट थियो हजुरहरूको सबै अब 2081 सालमा छोडेर हजुरले 2082 सालमा खुसी हुनु पर्यो साथीहरू। हाम्रो लाइफ जस्तो मस्त छ तपाईँहरूको लाइफ पनि त्यस्तै मस्त हुनु पर्यो भनेर आशा होइन साथीहरू, म चाहिँ एकदम ग्यारेन्टीको साथ भन्न चाहन्छु कि तपाईँहरूको लाइफ पनि एकदम राम्रो हुन्छ भनेर। सो साथीहरू आजको भ्लग स्टार्ट भइसकेको छ। सो म चाहिँ हिँडेको साथीहरू आजको तरकारी टिप्न। आज चाहिँ अस्मिताको घरमा चाहिँ, यानि मेरै घर भनौँ साथीहरू, हाम्रो घरमा चाहिँ आज तरकारी छैन कि, अनि त्यसले गर्दाखेरि चाहिँ आज म हिँडेको आफ्नो बारीमा चाहिँ तरकारी टिप्न। के के फलेको रहेछ भनेर हेर्न गएको त भरे फर्सी अनि कद्दु रहेछ क्या गाइस, लौका क्या, लौका रहेछ। अनि म चाहिँ अब एउटा चाहिँ लौका टिपिदिनु पऱ्यो। सो कतिवटा लौका रहेछ, म त बारी आइसकेँ साथीहरू। यहाँ छ साथीहरू लौका, हेर्नुहोस् कहाँ देखिएन है, उहाँ रहेछ, खोइ देखेँ साथीहरू। ल यही लौका चाहिँ अस्मितालाई अब टिप दिनु पर्यो नि त होइन। कतिवटा रहेछ हौ, यहाँ पनि रहेछ यार साथीहरू। यो चाहिँ सानो रहेछ, तर मेरो बुढीले चाहिँ भनेको थिएँ मलाई चाहिँ एकदम कलिलो ल्याइदिनु है, छिप्पेको चाहिँ खान्न भनेर। छिप्पेको चाहिँ अस्मितालाई चाहिँ त्यसको दानावाला चाहिँ मन पर्दैन क्या, अस्मितालाई चाहिँ एकदम कलिलो कलिलो चाहियो अरे। साथीहरू टिपिसकेको छु। के भयो बाबुलाई? ल है साथीहरू, आज हामी घुम्नतिर लाग्यो होइन बाबु। आज चाहिँ अब अस्मितालाई अनि मेरो बाबुलाई चाहिँ फुल्ली घुमाउने प्लान छ गाइस। धेरै दिनपछि आज चाहिँ हामी घुम्न जाँदैछौँ। आजको भ्लग चाहिँ फुल्ली डे आउट भ्लग हुनेछ होइन अभि बाबु, होइन कि भान्छु? मैले चाहिँ चस्मा लगायो भनेर चाहिँ उसलाई पनि चस्मा चाहियो भनेर चाहिँ कम्ता रुयो गाइज अहिले। अनि उसको चस्मा चाहिँ खै कुन बक्समा थियो, अस्मिताले चाहिँ बल्ल खोज्दा खोज्दा भेटायो, नभए त अर्को किनिदिन्थेँ होइन बाबु। भेटाइहाल्यो, बाबाको पैसा बचिहाल्यो होइन त। सो गाइज आज चाहिँ हामी कहाँ घुम्न भन्ने कुरा चाहिँ तपाईँहरूले एकछिनमा थाहा पाउनु हुनेछ। अहिले चाहिँ हामी यतै छौँ। अब एकछिनमा चाहिँ अस्मिता रेडी हुन्छ, त्यसपछि हामी निस्किन्छौँ पुरै family day out vlog guys. आज फुल्ली घुमाउने अस्मितालाई होइन त बाबु? मामालाई घुमाइदिनु पर्छ ल, कति घरमा बसेर काम गर्नुहुन्छ है मामा, आज चाहिँ फुल्ली घुमाइदिने ल। सो ओके गाइज, अब अस्मिता चाहिँ रेडी भइसकेपछि निस्क्यौँ ल। अहिले चाहिँ 10-11 बज्न आँटिसक्यो। सो अब एकछिनमा चाहिँ निस्किने, बिहानै बिहानै निस्केको साथीहरू, किनभने दिनभरि घुम्न पाइन्छ भनेर। अब एकैचोटि कति बेलुकातिर चाहिँ आइन्छ होला। अब चाहिँ हामी अहिले निस्किने होइन बाबु? ल बाबु जाउँ, आऊ छोरो आऊ। कुन चाहिँ के राम्रो देखिरहेको छ त? अहिले धेर त निकाली पो थियो त, तल गरेको थिएँ यार मैले त। सो ओके गाइज, अब let's go. आज बुढीलाई घुमाइदिनु पर्यो। धेरै दिन मेरो बुढीले चाहिँ धेरै दिनदेखि चाहिँ भनिरहेको थियो विजय कतै लैजाउन कतै लैजाउन भनेर होइन। अनि हुन त साथीहरू आज चाहिँ हाम्रो साथीले कल पनि गरेको थियो कि बाहिर घुम्न जाऊँ भनेर बसन्तपुरको लागि। बट आज हाम्रो प्लान चाहिँ हिजो अस्तिदेखि नै फिक्स थियो आज कहाँ जाने भनेर। सो हामी चाहिँ उता जान पाएनौँ र आज हामी चाहिँ यतै अब कता जाँदैछौँ भन्ने कुरा चाहिँ साथीहरू एकछिनमा थाहा पाउने हुनेछ। मैले चाहिँ यो कुराले चाहिँ सिक्रेट राखेको छु साथीहरू, तपाईँले गेस गर्नु र हामी त्यो ठाउँ पुगिसकेपछि पनि तपाईँले चाहिँ गेस गर्नु होला कि यो ठाउँ कुन हो भनेर। सो अब चाहिँ जाम है।
छिटो या येलो चल गेलु त। यति बाइकम चढ्ने लेट त्यो पर्यो। बन्द गरौँ।
जाँदैछौँ भन त, अस्मितालाई पनि थाहा छैन कहाँ जाँदैछौँ भन त।
संसारी।
सो यस गाइज, हामी चाहिँ अब संसारी माता रङ्गेली आज चारैतिर दर्शन गर्ने भनेको आज हामी पूर्वतिर जाँदैछौँ। अलिक बोर्डर साइड पनि हुनसक्छ होइन साथीहरू। सो let's go गाइज, बाटो चाहिँ अलिक खराब छ गाइज।
बाटो पुरा खराब छ।
हामी साथीहरू रङ्गेली जाँदैछौँ होइन, अनि यहाँ चाहिँ हामी बाटोमा हेर्नु न यस्तो चाहिँ हुन्छ भनेर चाहिँ सोचेको थिएनौँ क्या। हुन त आएको हो संसारी माताको दर्शन गर्न त हामी पहिले पनि आएको नै हो, तर चाहिँ यतिको डेकोरेसन चाहिँ त्यतिखेर थिएन है अस्मिता।
म खायो
ए तिमी पनि त आएको यार अस्ति।
अस्ति बसमा भित्र खै
कस्तो दामी रहेछ यार साथीहरू नजारा, ओभर मन पऱ्यो यार, ओभर मन पऱ्यो। अस्ति आउँदाखेरि चाहिँ धुलै धुलो थियो, बाटो पनि बनाएको थिएन। यसपालि चाहिँ बाटो बनिसकेपछि चाहिँ कस्तो दामी देखिरहेछ नि।
2 वर्ष भयो होला, हामी नआएको 2 वर्ष भयो होला।
2 वर्ष भयो, बढी नै भयो, 2 वर्ष भयो।
बाबु सानो 2-2.5 वर्ष।
सो ओके गाइज, अब चाहिँ हामी जान आँटेको। सो let's go. बाबुलाई चाहिँ हामीले चाहिँ अगाडि मम बाबाहरू पनि जाँदै हुनुहुन्छ क्या साथीहरू। आज पुरै फ्यामिली ट्रिप नै भन्दा पनि हुन्छ होइन। सो मम बाबाहरू चाहिँ बाबु लिएर चाहिँ अगाडि गइसक्यो।
पुरै फ्यामिली कहिले एक्लै लग्दैन फ्यामिली
अब एक्लै कहाँ जानु मन छ भन त?
पहाड।
पाकिस्तान जाने? हामी साथीहरू मेला पुगिसक्यौँ। सो यो चाहिँ हाम्रो रङ्गेलीमा रहेको संसारी माताको मन्दिर हो, जहाँ चाहिँ मेला लाग्ने गर्छ होइन। 12 महिना मेला लाग्ने गर्छ साथीहरू। यहाँ चाहिँ हामी आएको छौँ। हाम्रो ग्रुप कहाँ रह्यो साथीहरू? हाम्रो चाहिँ एउटा ग्रुप छ जहाँ चाहिँ खानपिन भइरहेको छ। अब चाहिँ खोज्नु पर्यो, हामी चाहिँ अलिक ढिलो पुग्यौँ क्या। अब चाहिँ हामी गएको खोज्न हाम्रो ग्रुपलाई, त्यसपछि हामी चाहिँ अब हेलमेट सेलमेटहरू राखेर त्यसपछि चाहिँ अब अलिक घुमाउला नि फ्री भएर। के भयो? यहाँ चाहिँ हामी दर्शन गर्न आएको साथीहरू, लाइन देखेर चाहिँ छक्कै पऱ्यौँ है। आम्मामामा कत्रो लाइन रहेछ यार साथीहरू। यहाँ हेर्नुहोस् त, हाम्रो पछाडि, मेरो पछाडि हेर्न सक्नुहुन्छ है साथीहरू, लाइन कत्रो रहेको छ। के गर्ने अस्मी? लाइन त निकै ठुलो रहेछ यार।
एकछिनमा त खान्छ त
एकछिन फेरि त नखाइ फेरि खाएर फेरि कसरी दर्शन गर्नु साथीहरू।
घर खाएर।
लाइन साथीहरू, त्यसमाथि घाम। ल अलिकति आऊ, एकछिन छारीमा बस्नुपर्छ। आज हामी चाहिँ खाली खुट्टा पनि हिँडिरहेको छौँ साथीहरू, कहिलेकाहीँ हिँड्नु पनि पर्छ क्या। लाइन हेर्नु साथीहरू, भिड। अहिले मन्दिरको ढोका चाहिँ बन्द रहेको छ साथीहरू, अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले लाइन चाहिँ त्यही भएर लाइन चाहिँ जम्मा भएको हो क्या, नभए त भिडभाड हुँदैन थियो नि। मन्दिरको ढोका बन्द भएको कारणले गर्दाखेरि चाहिँ अब दर्शन गर्नेहरूको चाहिँ जम्मा भयो क्या। अब मन्दिरको ढोका खोलेपछि अनि मात्रै हामी एकछिनमा चाहिँ ढोका खोल्ने जाऊँ। अब फेरि छारीमा बस्नुपर्छ यार। धेरै घुम्यो साथीहरू, अब अलिकति चाहिँ खाने पालो। सो हामी चाहिँ यहाँ आएको छौँ अब अलिकति चाउमिन खाएर त्यसपछि चाहिँ घुम्न जाने साथीहरू। ल हाम्रो चाउमिन पनि आइसक्यो। ल है गाइस, अब अलिकति चाउमिन खाएर चाहिँ जानु पर्ला घुम्न। घाम यस्तो छ कि साथीहरू, अब कतै जानै मन लागिरहेको छैन यार, ओभर घाम छ, ओभरै। सस छ त दिदी, उसलाई अझै सस हालिदिनु त। मलाई म पनि लिन्छु, अलिक धेरै थोरै भयो यहाँ, मलाई पनि हाल्नु। ऊ धेरै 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 सस खान्छ कि। भयो खुस अस्मित, खुस। बरु त बलियो हुन्छ अस्मित। ओ अस्मित, त्यो बलियो हुन्छ बरु। के लिएको बाबु यो यस्तो छ्या? हुन त मेलापात बच्चाहरूकै लागि हो साथीहरू, तर यो बच्चा लिएर आउनु मेला भनेको दिमाग खराब। ल हेर्नु चाहिँ, एउटा गाडी चाहिँ भर्खर किनिदिएको होइन बाबाले, त्यो चाहिँ उसले चाहिँ खतम पारो।
अब अहिले चाहिँ फेरि रिमोट कन्ट्रोल लियो। अब यो रिमोट कन्ट्रोल पनि अब उसले चाहिँ धेरै होइन, आधी घन्टामा अहिले पुरै बिगारिदिन्छ, ब्याट्री स्याट्री फालिदिन्छ, कहाँ फालिदिन्छ होइन। ऊ हो अरे घामै यति छ साथीहरू, खालि छेउछेउ भागिरहेको छु। ओभर गर्मी छ क्या फेरि। अनि यहाँ चाहिँ हाम्रो बुढीले चाहिँ के के किनिरहेको छ।
यहाँ त मलाई ऊ
यो शङ्खमाला हो, माला होइन बाला हो। के लिन आँटेको होस् मै?
यता गइरहेको घुर्छिन्।
उहाँ राखिदिने। जुस खाँदा खाँदै कतिखेर ग्लास लिएर निस्केको थाहै भएन नि त। अब त यतातिर चाहिँ माग्दैन है यसले। कति लिने बाबु? तिमी बाला ल्याउ त, कतै जानलाई तिमीलाई बाला छैन। बालाहरू ल्याऊ, यो लेडिज आइटमहरू लिइहाल तिमी। कतै जानु परेमा फेरि उसलाई चाहिँ यो भेट्दैन त्यो भेट्दैन अनि रिसाइरहेको हुन्छ क्या। त्यही भएर चाहिँ यहाँ आएको छौ। जे जे चाहियो अस्मित मेलामा भरपुर किनिहाल होइन। मेला चाहिँ यस्तै हो साथीहरू, ल हेर्नुहोस् है, म चारैतिर घुमिरहेको छु। मेला चाहिँ यस्तै हो, मेला चाहिँ यस्तै हो साथीहरू। यहाँ 12 महिना लाग्ने गर्छ। तपाईँलाई फुल मेला देखाइसकेँ साथीहरू। अब यहाँ पछि चाहिँ अब रङ्गेली बजार जानुपर्छ भनेर सोचिरहेको छु। अब एकछिनमा जाने साथीहरू, एकछिनमा रङ्गेली बजारतिर घुमेर आउनुपर्छ है। अनि के के किन्यो बुढी खै देखाउ त। एक झोला सामान, पुरै बाबुको खेलौना छ साथीहरू। उसलाई चाहिँ अब यहाँ अब कहाँ घुम्ने भन, मेला त यस्तै हो।
उता मन्दिर छ नि,
ल साथीहरू हेर्नुहोस्, मेला त यस्तै हो।
उता मन्दिर छ नि।
अब संसारी माको दर्शन गरिसकेपछि साथीहरू अब हामी हिँडेको रङ्गेली बजार। रङ्गेली बजारमा पनि एउटा के भन्छ काली माको मन्दिर रहेछ कि, निकै नै राम्रो छ अरे। अनि हामी चाहिँ उहाँ चाहिँ घुम्न जान लागेको, अनि बुढीलाई पनि उहाँ घुमाउन लैजानेको भनेर भनेको लगेको साथीहरू। अब चाहिँ केही मिनटको दुरीमा हामी पुग्नेछौँ रङ्गेली बजार गाइस।
यो त पनि यहाँ छ फोटो।
ल ल ल। सो साथीहरू हामी चाहिँ अहिले अब रङ्गेली बजार पुग्यौँ साथीहरू। यो चाहिँ रङ्गेली बजार हो, रङ्गेली बजारको काली मन्दिर आएको छौँ। यहाँ हेर्नुहोस्, यहाँको चाहिँ म पहिले पनि आउँदाखेरि चाहिँ यो मन्दिर चाहिँ आएको हो। अस्मिताको पनि सेकेन्ड टाइम हो साथीहरू, मेरो पनि सेकेन्ड टाइम हो। यो चाहिँ ठ्याक्कै रङ्गेली बजारमा रहेको छ क्या साथीहरू। ल चाहिँ म अब भित्र छिरौँ। सो तपाईँलाई चाहिँ भित्रको सिन देखाउँछु ल। ल जाउँ न जाउँ। श्री काली मन्दिर रङ्गेली गाइस। ओहो यार, आज त खुला पनि पाइयो यार।
उपेर त बन्द छ।
उब्री अघिल्लोचोटि चाहिँ बन्द थियो। फोटो भित्र साथीहरू हाम्रो पण्डितजीले चाहिँ भन्नुभयो camera is not allowed guys. So म चाहिँ बाहिर बाहिर बनाइरहेको छु, तर पनि भित्र तपाईँले हेर्नु नै भयो होइन, निकै राम्रो रहेको छ यार। आऊ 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 आऊ। This is our second time guys होइन अस्मिता? सो यो हाम्रो चाहिँ सेकेन्ड टाइम हो साथीहरू। हेर्नुहोस्, धेरै दिनमा बुढीलाई घुमाउन ल्यायो होइन। यता आउनु, एकदम तातो छ यार। सो मन्दिर चाहिँ एकदम यस्तो रहेको छ मेरो साथीहरू। यो चाहिँ धेरै हाम्रो भ्युवर्स हाम्रो साथीहरूले पनि हेर्नु भएको छ होला यो मन्दिर। धेरैजनाले कसले यो मन्दिर हेर्नु भएको छ साथीहरू, प्लिज प्लिज कमेन्ट गर्नु होला ल। यति हो साथीहरू मन्दिर। तातो लाग्यो। ओके गाइज, अब चाहिँ हामी हिँडेको साथीहरू, अब घरतिर लाग्नुपर्छ है साथीहरू। ल जुत्ता सुत्ता पनि लगाऊँ अनि जाऊँ। हाम्रो चाहिँ संसारी माताको दर्शन पछि हामी चाहिँ रङ्गेली आएको साथीहरू। अब यहाँ पनि घुमिसक्यौँ।
ओहो, यसो चस्मा लगाइदिउँ न अब। सो ओके गाइस, अब चाहिँ जाऊँ है। ल जाऊँ अस्मिता, सपिङ गर्नुपर्छ। अनि यहाँ चाहिँ हाम्रो बाबु बाबाहरू चाहिँ यता।
चौकर के लेला जुन 4 नम्बर बाबा।
हजुर, ए सुतिसक्यो फुच्चे?
निदाइसक्यो।
सुतिसक्यो है, निदाइसक्यो।
बाबु सुतिसक्यो गाइस। सो यति नै हो रङ्गेली बजार हुन त, यहीँदेखि देखिन्छ सबै। हस् त साथीहरू, अब चाहिँ हामी घर लागेको, घरतिर फर्केको। अहिले पनि हामी भन्नुपर्दाखेरि रङ्गेलीतिर नै छ होइन अस्मिता? यो चाहिँ रङ्गेलीको गाउँतिर हो साथीहरू। तर यस्तो दामी छ साथीहरू, यस्तो दामी छ कसम भनेको। हामी चाहिँ अब विराटनगरदेखि सिधै आउनुपर्छ कि साथीहरू, तपाईँ रङ्गेली बजार पुगिहाल्नुहुन्छ होइन। हामी मेलाबाट फर्क्यौँ साथीहरू। अब मेलाबाट फर्केर चाहिँ अहिले हटियाएको छु। अस्मिताले चाहिँ कट्टु लाउँदा लाउँदा साथीहरू उसलाई चाहिँ के भन्छ, नयाँ सालमा चाहिँ अब नयाँ ट्राई गर्नु पऱ्यो भनेर चाहिँ अस्मिताले मिडी किन्दैछ साथीहरू। यहाँ पछाडि हेर्न सक्नुहुन्छ अस्मिता। अस्मिता चाहिँ अहिले मिडी लिँदैछ। अनि हामी चाहिँ हटियाएको छौँ तरकारी किन्नलाई। हामी चाहिँ अहिले मेरो ससुराली गाउँमै पुगिसक्यौँ साथीहरू। अनि अहिले चाहिँ अब अस्मिताले सामानहरू किनिसकेपछि अनि त्यसपछि हामी फर्किन्छौँ घरको लागि तरकारी लिन आएको। अनि अस्मिताले चाहिँ यहाँ लुगाफाटाहरू बेच्दै गरेको देख्दाखेरि चाहिँ उसले अब हल्का फुल्का चाहिँ मिडीहरू अनि बाबुको लागि चाहिँ कट्टुसट्टुहरू चाहिँ लिँदैछ गाइस। त्यो तेतरिया हटिया हो गाइस। ओफो, ल अब हटिया गरेर त्यसपछि फर्किने साथीहरू। उहाँहरूले फाइनल गर, राम्रो छ फाइनल अस्मिता राम्रो छ यो। सो गाइस हामी चाहिँ घर पुगिहाल्यौँ र अहिले चाहिँ हटिया गयौँ र हटियाबाट अस्मिताले चाहिँ मैले यो मिडी किनिदिएँ। अस्मिताले मैले चाहिँ दुईवटा ल्याऊ भने कति कर गरेँ अस्मिता, 2 पिस ल्याऊ, दुईवटा ल्याऊ, तिमी चाहिँ जोडा ल्याऊ भनेर चाहिँ राम्रो छ नि त। ल 250 मात्रै साथीहरू, 250 मात्रै। हेर्नु त यस्तो सस्तोमा भेट्यो यस्तो दामी मिडी, कस्तो सुहायो हेर त, कलरले तिमीले कस्तो म्याच गर्यो। अनि मैले चाहिँ अघि भनिरहेको छु उसलाई चाहिँ दुईवटा ल्याऊ अस्मिता, 500मा दुईवटा, 500मा अहिले होटल गयो भने 6 7 5 6 सयको बिल बनिहाल्छ, यता यो खायो त्यो खायो भनेर।
अर्को होटललाई जानुहुन्छ के थाहा, अर्को अर्को कलर अझै राम्रो राम्रो आउँछ नि त।
अनि चाहिँ उसलाई मैले ल्याऊ ल्याऊ भन्दाखेरि चाहिँ उसले के भन्यो, यो ट्रायल हो विजय, यो मन पऱ्यो भने चाहिँ अर्को हटिया फेरि जाउँला भनेर। अनि हामी चाहिँ अहिले संसारी मेलाबाट चाहिँ फर्केर अनि हटिया गयौँ। हटियाबाट चाहिँ यो सबै तरकारीहरू पनि किन्नु परेको थियो घरको लागि, अनि तरकारीहरू पनि लियौँ। अनि अस्मिताले चाहिँ यो मिडी ल्याइदिएको, अनि बाबुलाई पनि केही कटुसटुहरू चाहिँ ल्याइदिएको, अनि आफ्नो लागि पनि लिएँ।
कटु लिएर त भाइरल कटु कहाँ छोड्छु त, भाइरल कटु पनि एउटा।
अनि फेरि भाइरल कट्टु पनि लियो गाइस। भाइरल भन्नाले जुन अस्मिताको वान अफ the favourite, जुन चाहिँ अस्मिता हटिया गयो भने त्यो चाहिँ चिटिक्क सिटिक्क लिइहाल्छ क्या गाइस। अनि अस्मिताले चाहिँ कटुसटुहरू पनि लियो गाइस। सो अब चाहिँ घर पुगिसकेपछि यस्तो गलेको फिल भयो नि साथीहरू। टाढा त टाढै छन् साथीहरू होइन, 45 मिनट लाग्छ यहाँबाट चाहिँ जानलाई, ठ्याक्कै 45 मिनट लाग्छ क्या। अनि बाटो चाहिँ हुन त राम्रै थियो, तर बिचबिचमा चाहिँ अलिकति धुलो धुवाहरू चाहिँ बढी थियो। बट साथीहरू मेलामा रमाइलो निकै भयो, तर घामले गर्दाखेरि चाहिँ खासै घुम्न मन चाहिँ लागिरहेको थिएन क्या। यस्तो घाम थियो कि हामी चाहिँ साइड साइडबाट घुमिरहेको थियौँ क्या, यस्तो साइड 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 साइडबाट दोकानहरूको यस्तो घाम थियो क्या। यो मेला त हुन त साथीहरू 12 महिना लाग्छ, कुनै महिना पनि बन्द हुँदैन। तपाईँ जहिले जानुहुन्छ त्यहाँ चाहिँ यस्तै दोकानहरू यस्तो मेलाहरू जस्तै क्या बेचिरहेको छन् होइन। तर दसैँको बेला सायद बढी मेला लाग्छ होला अनि सायद है साथीहरू, तर मलाई लाग्छ त यतिको मेला त म जहिले गएको छु तहिले त्यति बेला पाएकै छु। आज चाहिँ हजुरबुवा चिया खाएर निकै ढिलो आउनुभयो क्या, अनि आज चाहिँ गोरु लिन चाहिँ आयो साथीहरू। अब चाहिँ गोरु लिएर जानु पर्ला र बेलुका पनि भइसक्यो साथीहरू, साँझ पनि पर्न आँट्यो। सो आज चाहिँ भ्लग चाहिँ यतै राख्नु पर्ला है साथीहरू। सो हस् त साथीहरू, आजको भ्लग चाहिँ यति नै र फेरि भेटौँला अर्को नयाँ भ्लगमा, भोलि न्यू डे न्यू भ्लगमा। त्यतिन्जेलसम्म हजुरहरूले हाम्रो भ्लगलाई चाहिँ माया गरिदिनु पर्ने हुन्छ। प्लिज साथीहरू लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला मेरो युट्युब फ्यामिली। ओके साथीहरू, बाई।